नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको ह्यारो लेजर सेन्टरमा छौँ। यहाँ आज बेलायतमा बस्ने पाँच तामाङ समाजले संयुक्त रूपमा आफ्नो प्रमुख मौलिक राष्ट्रिय पर्व सोनाम ल्होछार धुमधामका साथ मनाएका छन्। ल्याम्दो समाज लन्डन, तामाङ समाज युके, मेन्दोमाया समाज युके, तामाङ घेदुङ रेडिङ र तामाङ हुल्बा केन्टले बेलायतमा पहिलो पटक संयुक्त रूपमा ल्होछार मनाएको यो दृश्य हेरौँ।
राजदूतज्यू, महामहिमज्यू बत्ती बाल्दै हुनुहुन्छ र पाँचवटा संस्थाको अध्यक्षज्यूहरूले क्यान्डल बाल्दै हुनुहुन्छ। मिलाएर, मिलाएर, मिलाएर।
दर्शकवृन्द, 25 जनवरी शनिबार लन्डन स्थित ह्यारो लेजर सेन्टरमा आयोजित ल्होछारमा 1500 बढीको सहभागिता रहेको थियो। नेपालबाट आएका राष्ट्रिय कलाकारहरूको प्रस्तुति, धर्मगुरुहरूबाट पूजाआजा अनि स्थानीय कलाकारहरूको दमदार पर्फर्मेन्स कार्यक्रममा आकर्षण थियो। कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेले पुर्खाहरूले हजारौं वर्षदेखि जोगाएर ल्याएको उपहार वा नासो हो, आफ्नो सांस्कृतिक कला र चाडपर्व प्रशंसनीय रहेको बताए।
सोनाम ल्होछारको उपलक्ष्यमा यहाँहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। रमाउँ, यो चाडपर्व मनाउँ। हामीलाई लाखौँ वर्षदेखि हाम्रा पुर्खाहरूले दिनुभएको, उपहारको रूपमा दिनुभएको, नासोको रूपमा दिनुभएको जुन संस्कृति छ, जुन चाडपर्व छ, त्यो उहाँहरूले 1 वर्षदेखि, 2 वर्षदेखि या 10 वर्षदेखि या 100 वर्षदेखि जोगाएर ल्याउनु भएको चाडपर्व होइन। हजारौँ वर्षदेखि, लाखौँ वर्षदेखि जोगाएर ल्याउनु भएको चाडपर्वहरू छ, समृद्ध बनाएर ल्याउनु भएको चाडपर्व छ। त्यसलाई यहाँहरूले यो मुलुकमा आएर पनि त्यो चाडपर्वलाई अझ अर्को लेभलमा पुर्याउने गरी सेलिब्रेट गरिरहनु भएको छ। यो आफैमा एउटा ठुलो खुसीको कुरा हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो भाषा, संस्कृति, जे आफ्ना रीतिरिवाजहरू छन्, यसलाई आउँदा पुस्ताहरूलाई पनि यहाँले दिन सक्नुपर्दछ। नभए हिजो लाखौँ वर्ष लगाएर, हजारौँ वर्ष लगाएर, सयौँ वर्ष लगाएर पुस्ताहरूले ल्याएको चाडपर्व, भाषा, संस्कृतिलाई हामीले यदि आगामी पुस्तालाई दिन सकेनौँ भनेदेखि त्यो न्यायपूर्ण हुँदैन। यसका लागि यहाँहरूले आज सबैलाई एक खलोमा राखेर यो महान रूपमा जुन सेलिब्रेट गरिरहनु भएको छ, यसका लागि आयोजकप्रति म अत्यन्तै खुसी छु उहाँहरूप्रति। र मलाई खुसी सबभन्दा बढी लाग्यो के भने यहाँहरूले संयुक्त रूपमा मनाइरहनु भएको छ, यो ज्यादै खुसीको कुरा हो।
कार्यक्रमको दोस्रो सत्रमा भएको सांस्कृतिक कार्यक्रममा दर्शक निकै रमाए। सो सत्रमा गण्डकी प्रदेश सांसद सरस्वती गुरुङको विशेष आतिथ्यता रहेको थियो। संक्षिप्त मन्तका क्रममा सांसद गुरुङले तामाङ समुदायले प्रदर्शन गरेको एकता प्रशंसा गर्न लायक भएको बताइन्।
यो साह्रै नै लोभ लाग्दो र सम्मान गर्नुपर्ने कुरा छ। विशाल तामाङ भाइको फोन आयो, प्रमुखज्यूहरूको फोन आयो, म त्यसैले यहाँ आइपुगेँ। खबर भएपछि म आइपुग्छु। तामाङहरू आफू मात्रै आउनुभएको छैन बेलायत, आफ्नो संस्कार र संस्कृति लिएर आउनुभएको छ। यो अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। सबैलाई शुभकामना दिन चाहन्छु। र सँगसँगै बेलायतमा भएको जति पनि नेपालीहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई तामाङ समुदायले दिन खोजेको सन्देश चाहिँ अत्यन्तै लोभ लाग्दो छ। पाँचवटा समुदायको आज एकै ठाउँमा भएर, एकता भएर यो अत्यन्तै सराहनीय छ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु र ल्होछारको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
कार्यक्रममा एनआरएनए युके अध्यक्ष प्रेम मगरले ल्होछारको शुभकामना दिँदै उनले विदेशमा रहे पनि आफ्नो कला संस्कृति भुल्न नहुने र यो दोस्रो पुस्तालाई हस्तान्तरण गर्न चुनौती रहेको धारणा व्यक्त गरे।
यो पाँचवटा तामाङ अर्गनाइजेसनका चेयरम्यानहरू र विशेष गरी यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मञ्जुश्री 2861 सम्वत नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कार्यक्रमका सभापति एवं संयुक्त ल्होछार मूल समारोह समितिका संयोजक हरिसिंह वाइवाले सबैलाई स्वागत र सहयोगप्रति आभार व्यक्त गर्दै एकीकृत भएर पहिलो पटक मनाइएको ल्होछार सफल भएको बताए। वाइवाले हामी सबै नेपालीहरूले आफ्नो पहिचान जोगाउनु नै मुख्य उद्देश्य रहेको बताए।
तामाङ, गुरुङ, मगर, अन्य सम्पूर्ण जातिहरू हामी नेपाली हो। एट the एन्डमा गएर नेपालीको पहिचान, अघि नै एनआरएन अध्यक्षज्यूले भन्नुभयो, गोर्खालीको पहिचान, यो पहिचानहरू एउटै उसमा एकीकृत हुनुपर्दछ। हामी यो पाँचवटा समाजहरू, अब एउटा समाज बाँकी छ, उहाँहरू हामीलाई थाहा छ एउटै उसमा हुन्छ भनेर उहाँ यो रिक्वेस्टमा सबै हामी हुँदैछ भनेर म कटिबद्धता गर्न चाहन्छु।
कार्यक्रममा मेन्दोमाया परिवार युकेका सल्लाहकार वरिष्ठ समाजसेवी धन तामाङले एकीकृत सोनाम ल्होछार ऐतिहासिक सफल भएको उल्लेख गर्दै एकता नै बल भएको भावी दिनमा समेत फुटेर होइन जुटेर अगाडि बढ्नुपर्नेमा जोड दिए।
भाइ फुटे गँवार लुटे भइरहेछ। त्यो भएको हुनाले हामी चाहिँ एक भएर गयो भने हाम्रो आवाज सुनिन्छ, हाम्रो भाषा बुझिन्छ, हामीले जे कुरा आँटेको छ टिममा जाने हो, सबै एक भएर जाँदाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ भनेर यो तामाङहरूले जुन सिकाउनु भएको छ, तामाङहरूले जुन उहाँहरू सबैले हामी सबै तामाङलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ। किनभने यो एकता बिना कुनै पनि कुराको सम्भव हुँदैन। समाज फुट्नुभन्दा जुट्नु त्यो सबभन्दा राम्रो कुरा हो। राजनीतिमा जसरी फुटेर भागबन्डा लाएर त्यो चाहिँ एकदम गन्दा राजनीति गर्नुभन्दा यसरी समाज मिलेर जानु र युकेमा आएर आफ्नो समाजलाई एकजुट पार्नु चाहिँ सबभन्दा राम्रो हो। सबैले त्यही सिक्नुपर्छ। त्यही यो आजको तामाङहरूको सन्देशै त्यो हो।
सन्देशै त्यही हो।
महामहिमज्यूले पनि भन्नुभयो, हाम्रो संयोजकज्यूले पनि त्यही भन्नुभयो।
संयुक्त ल्होछार मूल समारोह समितिका सदस्य सचिव बम ब्लेथेनले सञ्चालन गरेको औपचारिक कार्यक्रममा तामाङ घेदुङ युकेका पूर्व अध्यक्ष प्रबल सोनाम घिसिङले स्वागत मन्तव्य राखेका थिए।
2861औं सोनाम ल्होसारको यस पावन अवसरमा बृहत संयुक्त सोनाम ल्होसारको आयोजनामा र बृहत सोनाम ल्होसारको निमन्त्रणामा आज यस प्राङ्गणमा उपस्थित हाम्रा प्रमुख अतिथि महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू, त्यस्तै गरी हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका गण्डकी प्रदेशका सभासद माननीय सरस्वती गुरुङज्यू र आज यहाँहरूलाई यही स्टेजबाट एकमुष्ट एकीकृत तामाङहरूको एकमुष्ट हार्दिक अभिवादन र स्वागत गर्न पाउँदा यतिखेर यो गर्वको सीमा ममा रहेन। यो खुसीको र यो हर्षको सीमा कतिसम्म बाँडिएको छ, कतिसम्म चुलिएको छ अन्दाजा छैन, तर पनि फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
कार्यक्रममा प्रमुख वक्ताहरूले तामाङ जातिको महान राष्ट्रिय सांस्कृतिक पर्व 2861औं डुल्हो सर्पवर्ग सोनाम लोसारको शुभकामना दिँदै तामाङ समुदायले एकताको उत्कृष्ट नमुना प्रदर्शन गरेको बताए।
यो हाम्रो सोनाम ल्होसारलाई चाहिँ म चाहिँ मेरो सोनाम ल्होसार भन्नु म चाहन्न, यसलाई हामीले हाम्रो भनेर म हाम्रो भनेर यो मेरो एउटा आत्मसात गर्न चाहन्छु। यो हाम्रो हो, चाहे त्यो राईको च्याब्रु होस्, चाहे मगरको माघे होस्, चाहे हाम्रो दसैँ तिहार होस्, जेसुकै चाड हो, त्यो हाम्रो नेपालको चाड हो, नेपालीको चाड हो। त्यसमा हामीले गर्व गर्नुपर्छ। एक अर्कामा हामी हातमा हात मिलाएर भातृभावले हाम्रो चाडलाई चाहिँ रमाइलो तरिकाले मनाउनुपर्छ भन्ने मेरो एउटा ठम्याइ हो।
यहाँहरू सम्पूर्ण आदरणीय आस्यामी जोजोले नाना आमा जाजामी सम्पूर्णलाई यस सोनाम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना कामना टक्राउन चाहन्छु र यति भन्दै मेरो यो छोटो शुभकामना मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। थुजिसे मलाई।
चिनेको पछि रमाइलो हुन्छ, चिनेको पछि फेरि भेट्नु सकिन्छ। अनि म कहिले नेपालमा जान्छु, कहिले फेरि गोसाइकुण्डतिर जान्छु, म अब थाहा छैन। नमरेको भने म जान्छु होला। आशिषम निला आशिषम।
कार्यक्रममा ल्यामहेदो समाज लन्डनका अध्यक्ष आइत सिंह तामाङ, तामाङ घेदुङ युकेका अध्यक्ष उदय घिसिङ, कविराज घिसिङ, तामाङ जातिबारे पीएचडी गरेका ज्ञाता डाक्टर बेन क्याम्पबेल र कुमार स्याङदेन लगायतले पनि शुभकामना व्यक्त गरेका थिए।
संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे पहिचान रहन्छ, पहिचान रह्यो भने अस्तित्व रहन्छ भन्दै मञ्जुश्री सम्वत 2861 साखुची डुल्होको अवसरमा सम्पूर्णलाई मङ्गलमय शुभकामना भन्दै यो मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। लासो फ्याफुल्ला थुजेछे।
यो तपाईँ हामी सबै मिलेर अब मानेको चाडमा चाहिँ भरि यो जसले आउँदो वर्षभरि चाहिँ सबै कुरा राम्रो रहोस्, फलोस् फुलोस् भन्दै अब हाम्रो ल्होछारको शुभकामना मन्तव्य यही टक्राउन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमको दोस्रो सत्रमा भएको सांस्कृतिक कार्यक्रममा दर्शक निकै रमाए। कार्यक्रममा दिलीप तामाङ, मनिका तामाङ, खेमराज तामाङ र प्रगिना घिसिङले सञ्चालन गरेको सांस्कृतिक सत्रमा नेपालका चर्चित सेलो गायक चन्द्र कुमार दोङ, इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङ, गायिका सज्जा चौलागाई, सिङ्गिङ स्टार सिजन 1 का विजेता रितु लामा, कुमार एन्जन, कृष्ण पाखरिन, सानु वाइवा, अमेरिकाबाट आएकी मोडल एवं डान्सर रश्मि तामाङ, सुसन थिङ तामाङ, सङ्गीता मगर लगायतको प्रस्तुतिमा दर्शक राति अबेरसम्म झुमेका थिए। त्यस्तै गरी सेलो नृत्य अर्को आकर्षण रहेको थियो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
कार्यक्रममा साउन्ड सिस्टमको जिम्मेवारी विशाल तामाङले लिएका थिए र दर्शकहरूलाई अबेरसम्म नचाएका थिए।
तामाङ हामी एकै हौँ। हामी जहाँ गए पनि मिल्न सक्छ, जहाँ गए पनि सँगै हिँड्न सक्छ। हाम्रो गीत सङ्गीत एउटै हो, हाम्रो भाषा संस्कार संस्कृति एउटै हो। त्यस कारणले आज पाँचवटा संस्थामा हामी ल्होछार मान्दैछौँ। तपाईँ अर्को संस्था भनेर नबस्नुहोला। हुन त तामाङ सोसाइटी अफ युके बाहेक अरू संस्था त युकेमा पनि छैन। अब उहाँ बाहेक हामी पाँचवटा संस्था यसरी ल्होछार मान्दैछौँ। अर्को वर्ष हामी तामाङ सोसाइटी युकेसँग पनि समन्वय गरेर हाम्रो बुद्धिजीवी तामाङज्यूहरूले एक ठाउँमा ल्याउने छ भन्ने मलाई पूर्ण विश्वास छ।
2861 ल्होछार यत्रो ठुलो हलमा सबैजना मिलेर मनाउँदा कस्तो लाग्यो?
एकदम एकदम रमाइलो भइरहेछ।
हजुर,
अनि तर बस्ने ठाउँ नभएर चाहिँ बिजोग भइरहेछ। एकदमै रमाइलो भइरहेछ।
कस्तो लागिरहेछ हजुर?
एकदम रमाइलो।
हो, यो
सालमा एकचोटि आएको चाडबाड हो, एकदम रमाइलो।
अझ एक ठाउँ भएर मनाउँदा कतिको रमाइलो हुँदो रहेछ?
झन् धेरै रमाइलो।
एकै ठाउँ संयुक्त मनाउँदा मन कस्तो भएको छ यसरी भन्नुहोस्। अब
होइन, अब रमाइलो भएछ के भने अब संस्कार त यता सुन्नु न मेरो कुरा।
जुट्न राम्रो हुँदो रहेछ कि रहेन रहेछ भन्ने सन्देश।
होइन, जुट्न त त्यसै जुडेको हो कि ल्होसार भन्नु नै अब यहाँ चाहिँ यो तिथि मिति अनुसार मिलियन मिलियनको हिसाब आउँछ कि यहाँ चाहिँ।
तपाईँको तामाङको यो विशेष ल्होसारको केही शुभकामना दिनुहुन्छ दर्शकहरूलाई?
हुन्छ हजुर, यो सोनाम ल्होसार सबैजनालाई एकदमै शुभकामना, सबैजना हाँसी खुसी रहनुहोस्।
एकदमै।
नमस्कार सबैजनालाई, सम्पूर्णलाई मञ्जुश्री सम्वत 2861 डुल लोको सबैलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। यो ल्होसार उपस्थिति हेर्दा साह्रै नै उत्साहजनक र सफल भएको मान्छु म। होइन, यो संयुक्त रूपमा त हुनै नै पर्ने छ, किनभने यहाँनिर हाम्रो यो संयुक्त रूपमा हामी तामाङहरू फुटेर होइन जुटेर, किनभने हाम्रो भविष्यको पुस्ताहरूलाई चाहिँ हामी के सन्देश दिँदैछौँ त? फुट्नु भने नि हाम्रो नयाँ पुस्ताहरूले के चाहिँ सोच्दैछ त? कुन चाहिँ तामाङ चाहिँ राम्रो, कुन चाहिँ तामाङ नराम्रो भन्ने कुराहरू निस्केला होइन। त्यसै कारण संयुक्त रूपमा हाम्रो पुस्ताहरू भविष्यको पिँढीहरूको लागि पनि हामी तामाङ एक हौँ भन्ने रूपले चाहिँ जानुपर्छ भनेर यो सन्देश दिन नै खोजिएको हो।
दर्शकवृन्द, बेलायतका 5 तामाङ संस्थाले एकै थलोमा धुमधामले सोनाम ल्होसार मनाएको एक दृश्य प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।